नमस्कार, यो हो स्पेस 4K television. Space समाचारका साथ उपस्थित भएकी छु म रमशा सिलाकार। सुरुमा शीर्ष समाचार। दुई सातामै भाँडियो रवि र कुलमानको एकता सहमति। उज्यालो पार्टीका अध्यक्ष बने कुलमान। पदीय भागबण्डा, शक्ति सन्तुलनको अस्पष्टता र नेतृत्वको वर्चस्व मुख्य कारण। कांग्रेस विशेष महाधिवेशनको तयारी अन्तिम चरणमा। 60% प्रतिनिधिको समर्थन रहेको दावी। देउवाले बुझ्न मानेनन् महाधिवेशनको निम्तो। आगामी माघ 1 देखि 5 लाख भन्दा बढीको नगद कारोबारमा रोक, अनिवार्य एकाउन्ट पेशी चेक चाहिने। वित्तीय पारदर्शिताका लागि राष्ट्र बैंकको ठूलो कदम। रुस र चीनको प्रभाव रोक्न ग्रीनल्यान्ड आफ्नो स्वामित्वमा हुन आवश्यक रहेको ट्रम्पको दावी। बल प्रयोग गरेर अमेरिकामा गाभ्ने चेतावनी। र महिला भलिबलमा न्यू डायमन्डको एक छत्र राज। एक सातामै जित्यो दुई ठूला उपाधि। केएनपी भलिबलको उपाधि पनि कब्जा। नेपाल पुलिस क्लब 3-1 सेटले पराजित। स्पेस समाचार सुरु गरौं रासपा र उज्यालो नेपालको एकता प्रयास असफल सम्बन्धी प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र उज्यालो नेपाल पार्टी उनेपा बीच हुने भनिएको पार्टी एकता शनिबार भाँडिएको छ। रासपाले एकता भाँडिनुको मुख्य कारण उनेपा संरक्षक कुलमान घिसिङले राखेका विभिन्न अडान रहेको दावी गरेको छ। पुस 14 गते 12 दिन अघि सुरु भएको एकताको पहल विभिन्न चरणमा छलफल भए पनि अन्ततः दुई दल एक हुन नसकेपछि आआफ्नो ढंगले अघि बढ्ने निर्णय गरेको छ। रासपाको दावी अनुसार उनेपाका संरक्षक कुलमान घिसिङले प्रधानमन्त्री सरहको पद सहित आफ्ना वरिष्ठ नेता, पदाधिकारी र सम्पूर्ण केन्द्रीय सदस्यलाई रासपामा समायोजन गर्नुपर्ने शर्त राखेका थिए। समानुपातिक उम्मेद्वारलाई बन्द सूचीको पहिलो रोहमा राख्नुपर्ने कुलमान पक्षको अडान नछाडेपछि सहमति भाँडिएको रासपाले बताएको छ। रासपाका नेता गणेश पराजुलीले अधिकतम लचकताका बावजुद पनि उज्यालो नेपालसँगको सहकार्य हुन नसकेको बताएका छन्। पराजुलीका अनुसार आफूहरूले मानेको लोकतान्त्रिक सिद्धान्तमा पुनर्विचार गरेर नयाँ राजनैतिक सिद्धान्त बनाउनु पर्ने उज्यालो नेपाल पार्टी पक्षको मागमा रासपाले असहमति जनाएको हो। रासपाका प्रवक्ता मनिष झाका अनुसार पदाधिकारीमा अहिले भएकोमा थप 3वटा पद दिनुपर्ने, वरिष्ठ उपसभापति कुलमानलाई दिनुपर्ने र थप एक महामन्त्री राखेर उज्यालो नेपाल पार्टीको भागमा पार्नुपर्ने मागमा रासपाले सहमति जनाउन नसकेको हो। यसैबीच एकता भाँडिएपछि उज्यालो नेपालको केन्द्रीय समिति बैठकले कुलमानलाई अध्यक्ष घोषणा गरिसकेको छ। विगतमा गरेको सहमति कार्यान्वयन र सम्झौताबाट दुवै पक्ष हटेपछि सहकार्य टुङ्गिएको दुवै पक्षले जनाएका छन्। रासपा र कुलमान बीच पुस 14 गते 7 बुँदे पार्टी एकता गर्ने लगायतका सहमति भएको थियो। तर उक्त सहमति अनुसार दुवै पक्ष नहिँडेपछि सहमति भाँडिएको हो। उनेपासँग भएको उक्त सहमति रासपाको शनिबार बसेको केन्द्रीय सचिवालय बैठकले खारेज गरेको रासपाले जनाएको छ। बैठकमा रासपा सभापति रवि लामिछानेले उनेपाको प्रस्ताव मान्न नसकिने भएकाले उसँगको सहमति खारेज गर्नुपर्ने अवस्था आएको जनाएका थिए। यता उज्यालो नेपाल पार्टीका नेताहरूले भने रवि लामिछाने नेतृत्वको रासपाले संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिताका मुद्दामा अस्पष्ट रहेकाले एकता भाँडिएको जनाएको छ। रासपासँगको एकता प्रक्रिया भाँडिएसँगै उज्यालो नेपाल पार्टीले अर्को कुनै पार्टीसँग एकता गरेर पुस 28 अघि नै समानुपातिक नामहरू सच्याउनेछ। त्यसपछि प्रत्यक्षतर्फको उम्मेद्वार पनि आफ्नै ढंगले तय गर्नेछ। जेनजी आन्दोलनपछि रासपा, कुलमान र काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह एकै पार्टीबाट चुनाव लड्ने प्रयत्न गरेका थिए। त्यसका लागि हामी नेपाल संस्थाका अध्यक्ष सुदन गुरुङले उनीहरूलाई मिलाउने प्रयास गरेका थिए। गत पुसमा पनि उनै गुरुङको जोडबलमा रासपा र उनेपा बीच एकता गराइएको थियो। रवि, बालेन र कुलमान सहभागी उक्त सहमतिकै क्रममा कुलमानले आफ्नो माग राखे पनि पछि एडजस्ट गर्न सकिने रवि पक्षले आश्वासन दिएको, तर पछि कार्यान्वयन गर्नुको साटो धोका दिएको कुलमान पक्षको आरोप छ। काठमाडौँको भ्रिकुटी मण्डपमा कांग्रेस महाधिवेशनको तयारी तीव्र पारिएको छ। देशभरका विभिन्न जिल्लाबाट प्रतिनिधिहरू काठमाडौँ आइपुग्न थालेसँगै महाधिवेशन स्थल आसपासमा चहल पहल तीव्र बन्दै गएको छ। नेपाली कांग्रेसको आइतबारदेखि सुरु हुने दोस्रो विशेष महाधिवेशन आयोजक समितिले आफ्नो पक्षमा 60% महाधिवेशन प्रतिनिधि उभिएको दावी गरेको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा शनिबार आयोजना गरेको पत्रकार सम्मेलनमा विशेष महाधिवेशनको पक्षमा 60% पुगेको दावी गरेको हो। विशेष महाधिवेशनको माग गर्दै।
54.58%ले हस्ताक्षर गरे पनि अहिले संख्या झनै बढेको कांग्रेस केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले बताए। उनले विभिन्न जिल्लाका महाधिवेशन प्रतिनिधि विशेष महाधिवेशनको पक्षमा थप खुल्दै गएको दावी गरेका छन्। शिवाकोटीले 2488 जनाको हस्ताक्षरबाट सुरु भएको विशेष महाधिवेशनको मागलाई जिल्ला जिल्लाबाट साथ दिन प्रतिनिधिहरू आउँदै गरेको बताए। तनहुँ, झापा, धनुषा, रूपन्देही, मनाङ लगायतका जिल्लामा खुलेर प्रतिनिधि थपिएकाले संख्या बढेको उनको भनाइ छ। पार्टीको विधानमा भएको व्यवस्थालाई कार्यान्वयन गर्न लागेको हुँदा पार्टी फुटाउने नभई थप बलियो बनाउन विशेष महाधिवेशन अपरिहार्य रहेको नेता शिवाकोटीको जिकिर छ। महाधिवेशनको उद्घाटनको प्रमुख अतिथिका लागि सभापति शेरबहादुर देउवालाई निम्तो समेत दिएको छ। विशेष महाधिवेशनको पक्षमा नउभिएका नेता तथा केन्द्रीय सदस्यहरूलाई समेत निमन्त्रणा दिएको छ। उद्घाटन समारोह भ्रिकुटी मण्डपमा आइतबार दिउँसो 1 बजे हुनेछ। यसैबीच कांग्रेस सभापति शेरबहादुर देउवाले विशेष महाधिवेशनको निम्तो अस्वीकार गरेका छन्। विशेष महाधिवेशनमा सहभागिताका लागि पत्र बोकेर पुगेका रामपल्टन शाह र मोती भण्डारीलाई देउवाका स्वकीय सचिवले नै फर्काइदिएका छन्। पत्र पनि बुझ्न नमानेको शाहले जानकारी दिए। भित्र बैठकमा रहेका देउवालाई भेट गरेर पत्र बुझाउने तयारी भए पनि आधा घण्टासम्म बस्दा पनि ननिस्किएपछि स्वकीय सचिव भानु देउवालाई दिएको पत्र फर्काइदिएको बताइएको छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले विशेष महाधिवेशन वैधानिक र व्यवहारिक कोणबाट उचित नरहेको बताएका छन्। उनले पार्टीले नियमित महाधिवेशन गर्ने निर्णय गरिसकेकाले अहिले विशेष महाधिवेशन सान्दर्भिक नभएको जिकिर गरे। पार्टीको निर्णय सबैले मान्नुपर्ने भन्दै संशोधित कार्यतालिका अनुसार नै अघि बढ्न आग्रह गरेका छन्। आम निर्वाचनमा पार्टीको सम्पूर्ण शक्ति केन्द्रित गर्नुपर्ने भन्दै विशेष महाधिवेशनको सन्दर्भमा तत्काल रोक्नुपर्ने उनको भनाइ छ।
सम्पूर्ण शक्ति लगाएर आम निर्वाचनमा केन्द्रित हुनुपर्छ। त्यसैले पार्टीले निर्णय गरिसकेपछि फेरि विशेष अधिवेशन हुँदा यो हाम्रो पार्टीको शक्ति चाहिँ विभाजित हुने परिस्थिति आउन सक्छ। त्यस हुनाले यो हामीले नगरौँ।
प्रवक्ता महतले अहिले कांग्रेस विभाजित हुने नभई एकीकृत भएर आम निर्वाचनमा लाग्ने बेला भएको समेत बताएका छन्। केपी ओलीको अर्को एउटा आक्रामक अवतार, नयाँ भनिएका शक्तिहरूलाई दिए विध्वंसकारीको संज्ञा। अवतारी नायकको जादुमय भ्रम कि मुलुककै लागि ठूलो जोखिम? नेकपा एमालेका अध्यक्ष ओलीले रासपादेखि बालेन र कुलमानसम्मलाई एउटै डालोमा राखेर कडा प्रहार गरेका छन्। समाजमा पपुलिजमको नाममा विष छर्न खोजेको भन्दै ओलीले पार्टी पंक्तिलाई नयाँ युद्धका लागि तयार रहन आह्वान गरेका छन्। आखिर ओली किन यति धेरै आक्रामक बने त? हेरौं यो रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनमा केन्द्रित हुन पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। एमालेको शनिबार आयोजित केन्द्रीय कमिटिको बैठकमा उनले निर्वाचनको तयारी गर्न निर्देशन दिएका हुन्। उनले निर्वाचनको वातावरण बनि नसकेको भए पनि निर्वाचन गर्नुपर्ने बताए। नेताहरूलाई विभिन्न लाञ्छना तथा आरोप लगाउने, फसाउन खोज्ने जस्ता प्रवृत्ति अझै पनि रहेको उल्लेख गर्दै भयरहित निर्वाचनको वातावरण बनाउन सरकार असफल भएको आरोप लगाए। विभिन्न बहानामा निर्वाचन सार्ने वातावरण भइरहेको बताउँदै फागुन 21 गते नै निर्वाचन गर्न पनि सरकारसँग आग्रह गरेका छन्। उनले सरकारलाई राजनैतिक सहमतिको आधारमा मात्रै निर्वाचन सम्बन्धी अन्य निर्णय गर्न सुझाव दिएका छन्।
त्यसकारण हाम्रो भनाइ हो, अहिले पनि निर्वाचनको वातावरण बनेको छैन। अहिले पनि राजनैतिक नेताहरूमाथि झुटा लाञ्छना लगाउन, आरोप लगाउन र फसाउने प्रयासलाई उनीहरूले परित्याग गरिसकेको अवस्था छ। यस्ता अनेक पक्ष छन् जसले गर्दा निर्वाचनको वातावरण बनेको छ।
समानुपातिक निर्वाचनको लागि पार्टी सर्वसहमतिले बन्द सूचीमा नाम सिफारिस गरेको समेत जानकारी गराएका छन्। यसैगरी अध्यक्ष ओलीले आवश्यकता अनुसार विभिन्न मुद्दाहरूमा लोकतान्त्रिक शक्तिहरूका साथ सहकार्य गर्न तयार रहेको समेत बताएका छन्। मुलुकका सामु उत्पन्न चुनौती अन्त्य भई नसकेको भन्दै लोकतन्त्र अझै संकटमा रहेको दावी गरे। संविधान मिचिएको, जननिर्वाचित सरकारको ठाउँमा संविधान बाहिरको अनिर्वाचित सरकार रहेको जिकिर गरे। समाज अराजकता, निषेध र हिंसाको धम्कीबाट अझै पनि त्रस्त रहेको बताएका छन्। राष्ट्रिय एकता कमजोर हुँदै जाँदा बाह्य चलखेलको समेत जोखिम रहेको उनको भनाइ छ।
लोकतन्त्र माथिको सङ्कट घटेको छ। लोकतन्त्र अहिले पनि सङ्कटग्रस्त छ। संविधान मिचिएकै अवस्था छ। जननिर्वाचित सरकारको ठाउँमा संविधान बाहिरको अनिर्वाचित सरकार छ। समाज अराजकता, निषेध र हिंसाको धम्कीबाट अझै पनि त्रस्त छ।
लोकतान्त्रिक शक्तिहरूको पुनरागमन हुने देखिएपछि विध्वंसका पक्षधरहरू एकजुट भएको उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह र कुलमान घिसिङको उज्यालो नेपाल पार्टी बीचको एकताप्रति लक्षित गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। धम्की, घृणा, निषेध र हिंसाका माध्यमबाट लोकतान्त्रिक शक्तिहरूलाई किनारा लगाउन नसकेपछि भदौ 24 को विध्वंसलाई वैधता दिने शक्तिहरू एकजुट भएको उनको आरोप छ। पुराना दल र नयाँ दल बीचको ध्रुवीकरणको रूपमा बहस गरिए पनि वास्तविक ध्रुवीकरण कुनै राजनैतिक विचारधारा वा दर्शनमा नभई भदौ 24 को विध्वंसलाई वैधता दिने कि नदिने भन्नेहरूको बीचमा भएको दावी गरे। हाल विचारविहीन, सार्वजनिक जवाफदेहिताविहीन र सामाजिक नैतिकताका दृष्टिले विवादास्पद व्यक्तिहरू संगठित भएर लोकतान्त्रिक प्रणाली, विचार र संस्थामाथि चुनौती दिइरहेको आरोप लगाए।
भदौ 24 को विध्वंसलाई वैधता दिने कि त्यसलाई अस्वीकार गर्दै लोकतन्त्रलाई पुनर्स्थापित गर्ने भन्ने विषयमा राजनीति ध्रुवीकृत धम्की, घृणा, निषेध र हिंसाको बलमा लोकतान्त्रिक शक्तिहरूलाई किनारा लगाउन सम्भव नभएपछि र आफूहरूले बनाएकै निर्वाचनका माध्यमबाट पनि लोकतान्त्रिक शक्तिहरूले पुनरागमन गर्ने देखेपछि विध्वंसका पक्षधरहरू एक ठाउँमा उभिन खोजिरहेको अवस्था छ।
निर्वाचन सार्ने खेल विरुद्ध कडा रूपमा प्रस्तुत भएका ओलीले नयाँ शक्ति र पपुलिजमलाई मुलुकको अस्थिरताको कारक ठहर्याएका छन्। अवतारी नायकको जादुमय भ्रम चिर्ने दावी गरिरहेका एमाले अब कुन रणनीति लिएर जनतामा जान्छ त्यो भने हेर्न बाँकी नै छ। फागुन 21 को चुनावी लक्ष्य र पार्टीको आन्तरिक एकता एमालेका लागि अबको मुख्य अग्नि परीक्षा हुने। मुलुकको राजनीति फेरि एकपटक निर्वाचनमय बनेको छ। नेकपा एमाले फागुन 21 को चुनावलाई आफ्नो साख फर्काउने अवसरका रूपमा लिएको छ। निर्वाचनको मिति नजिकै गर्दा नेकपा एमाले भने आफ्नो गियर बढाएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि एमाले 165 वटै निर्वाचन क्षेत्रबाट उम्मेद्वारको नाम सिफारिस गर्ने प्रक्रिया अन्तिम चरणमा पुर्याएको छ। एकातिर आफ्नो खुट्टामा उभिएर पहिलो शक्ति बन्ने दावी, अर्कोतिर वर्तमान सरकारको संवैधानिक वैधतामाथि प्रश्न। निर्वाचन आयोगको तालिका पछ्याउँदै एमाले कसरी अगाडि बढ्दैछ त? एमालेका प्रभावशाली नेताहरू के भन्छन् त?
23 र 24 गतेको जेनजी पुस्तालाई उचालिएर उनीहरूका जायज मुद्दाहरूलाई अपहरण गरेर जुन ढङ्गले ध्वंसात्मक अवस्थामा मुलुकलाई पुर्याइयो त्यो चाहिँ प्रतिगमनको शुभारम्भ हो भन्ने हाम्रो निष्कर्ष हो। त्यसो हुँदा प्रतिगमन सच्याउने माध्यममध्ये जनताको आन्दोलनको बलबाट सुशीला कार्कीको सरकारलाई विस्थापित गराउने एउटा माध्यम हो। एउटा माध्यम कानुनी निरूपणको लागि हामी सर्वोच्च अदालत समेत गएका छौँ, संसद पुनर्स्थापना हो। अर्को माध्यम भनेको निर्वाचन हो। अब यद्यपि अहिले निर्वाचनको वातावरण छैन, भयरहित निष्पक्ष र स्वतन्त्र निर्वाचन हुन्छ भन्ने परिस्थिति छैन, तर निर्वाचन जहिले हुन्छ एउटा लोकतान्त्रिक पद्धतिले आत्मसात गरेको पार्टी र संसदीय मोर्चालाई आफ्नो एउटा राजनीतिक ढङ्गले उपयोग गरेको पार्टीले चाहिँ यो निर्वाचनबाट हामी भाग नलिने पन्छिने भन्ने कुरा हुँदैन र निर्वाचन जहिले हुन्छ त्यो चाहिँ प्रतिगमन सच्याउने एउटा माध्यमको रूपमा र निर्वाचनलाई आन्दोलन र एउटा जुझारु सङ्गठन परिचालन गर्ने हिसाबले चाहिँ उपयोग गर्नुपर्छ, त्यसमा चाहिँ भाग लिनुपर्छ भन्ने नै बैठकको निष्कर्ष हो।
नेकपा एमाले त निर्वाचनमा गइ नै सक्यो, योभन्दा पहिलेदेखि नै हामी तयारीमा छौँ। निर्वाचनका प्रारम्भिक सबै काम सम्पन्न गरेर हामी आएको हो। यो महाधिवेशन अगाडि पनि हामीले देशव्यापी जनपरिचालनको काम गऱ्यौँ, त्यो पनि एउटा निर्वाचनको वातावरण बनाउने नै थियो। र महाधिवेशन पछाडि हामी निर्वाचनका औपचारिक कार्यक्रमहरूमा प्रवेश गरिसकेका छौँ। समानुपातिक लिस्ट बुझाएका छौँ, त्यसपछि अब पार्टी दर्ता लगायतबाटै नै आएका छौँ नि त। र अब अहिले हामी चाहिँ यो प्रत्यक्ष निर्वाचनमा 165वटा निर्वाचन क्षेत्रबाट नै उम्मेदवारको सिफारिस पनि मागिसकेका छौँ। प्रायः सबै ठाउँबाट त्यो आइसकेको छ। अब चाँडै नै पार्टी केन्द्रीय सचिवालयको बैठक बसेर त्यसलाई उम्मेदवारलाई टुङ्गो लगाउने काम पनि हामी गर्छौँ र निर्वाचन आयोगले दिएको निर्वाचन कार्यतालिकाभित्र गर्नुपर्ने सबै काम हामी गर्छौँ।
कुनै पनि राजनीतिक पार्टीहरू कोही कसैलाई पनि वास्तवमा निर्वाचन निष्पक्ष हुन्छ, निर्भयताका साथ हुन्छ, पारदर्शी ढङ्गबाट हुन्छ, त्यो ढङ्गबाट अगाडि राज्य अगाडि बढिरहेको छैन, स्टेट मेसिनरी अगाडि बढिरहेको छैन भन्ने परिरहेको छ। हामी के भन्न चाहन्छौँ भने केही शक्तिहरूले अहिले पनि निर्वाचनको माध्यमबाट विध्वंस र अराजकतालाई वैधानिकता दिँदै लोकतन्त्र र राष्ट्र र जनताको हितको पक्षमा काम गर्दै रहेका, स्वाधीनता र भौगोलिक अखण्डताको पक्षमा, मुलुकको सार्वभौमिकताको स्ट्रेन्थेनको पक्षमा दृढताका साथ काम गरिरहेका राजनीतिक शक्तिहरूलाई साँगुर्याउनका लागि भूमिका खेलिरहेका छन्। कयौँ षड्यन्त्रहरू भइरहेका छन्, त्यो हामीले अनुमान लगाइरहेका छौँ, हामीले त्यो देखिरहेका छौँ। त्यस कारणले गर्दा हामी सरकारलाई भन्न चाहन्छौँ, सरकारले निर्वाचन गराउने कुरा हो भने निर्भयता र निष्पक्षताको सुनिश्चितताको आधार गर्न जरुरी छ।
हामी अनुकूलता प्रतिकूलता सबैसँग बेहोरेर आएको पार्टी हो नेकपा एमाले। आज पनि अनुकूलता छैन, प्रतिकूलता छ। यो प्रतिकूलतालाई पनि चिरेर हामीले आजको यो यति राजनैतिक वातावरण पनि हाम्रा मोमेन्टले हामीले पहिलो यी घटनाहरूमा यो प्रतिगमन, यो प्रतिक्रान्ति जे देखियो त्यसलाई चिरेर पार्टीको आन्तरिक जीवनलाई अझ व्यवस्थित गरेर पार्टीको महाधिवेशनसम्म गरेर हामी तङ्ग्रिसकेका छौँ। त्यसकारणले यी चिजहरू समयक्रमले चिनाइ पनि सकेका छ। यो कसरी भयो, घटना हुनुको पछाडिको कारण के हो, यसमा आन्तरिक हो या बाह्य हो, यी सबै कुराहरू आजको दुनियाँले नबुझ्ने कुरा होइन। यी सबै चिजहरू देखिएका छन्। यसैले यसलाई पनि हामी जनमतबाटै खण्डित गर्न चाहन्छौँ, जनमत अनुकूल बनाउन चाहन्छौँ। जनतालाई यी सबै घटनाक्रममा चाहिँ बताउँछौँ। जनताले निर्वाचित गरेको सत्ता अपदस्थ गर्ने कुरा त्यो जनताको जनमतको अपमान होइन र?
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आसन्न निर्वाचन लड्न आफू रुकुम पूर्वमा आउने निश्चित भएको बताएका छन्। रुकुम पश्चिममा नेकपाको एकता सन्देश सभालाई सम्बोधन गर्दै प्रचण्डले आसन्न फागुन 21 मा हुने प्रतिनिधि सभा चुनाव रुकुम पूर्वबाट लड्ने घोषणा गरेका हुन्। उनले पश्चिम रुकुमका जनताको विश्वास चाहना पूरा गर्न आफू प्रतिबद्ध रहेको भन्दै विकास निर्माणलाई नयाँ सिराबाट अघि बढाउने र रुकुमका जनताका दुःख सुखका एकाकार हुनका निम्ति आउने प्रतिबद्धता जनाएका छन्। रुकुम पश्चिमका जनतामा आफूप्रति भ्रम थियो कि भन्ने लागे पनि कार्यक्रमको उपस्थिति देख्दा भगौडा कसको पछाडि कोही नलागेका भन्दै प्रचण्डले धन्यवाद समेत दिएका छन्। अहिलेसम्म प्रचण्डले कुनै निर्वाचन क्षेत्रमा दोहोर्याएर चुनाव लडेका छैनन्। उनले 2064 को संविधान सभा निर्वाचनमा काठमाडौँ 10 र रोल्पा 2बाट जितेका थिए। 2070 को दोस्रो संविधान सभा चुनावमा काठमाडौँ 10 र सिराहा 3बाट उठेको भए पनि काठमाडौँमा हारेर सिराहाबाट जितेका थिए। 2074 को निर्वाचनमा पुग्दा पार्टीलाई एमालेमा गाभेर चितवन 3बाट निर्वाचित भए। तर 2079 को निर्वाचनमा चितवन 3मा छाडेर गोर्खा 2 पुगे। त्यहाँ जनयुद्धका सहयात्री समेत रहेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको साथमा हुँदा जित निकालेका थिए। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री कुमार इङनामले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले काम गर्न नसकेको बताएका छन्। मन्त्रालयमा सहकारी पीडितहरूसँग शनिबार भएको छलफलका क्रममा उनले वर्तमान समितिले मात्रै सहकारी समस्या समाधान गर्न नसक्ने बताए। 23वटा सहकारीमा 45 अर्ब रुपैयाँ भन्दा बढी व्यवस्थापन गर्नुपर्ने उनी बताउँछन्। यति ठूलो रकमको व्यवस्थापन गर्नका लागि 7 जनाको समितिले तत्काल काम गर्न नसक्ने उनको भनाइ छ। समस्या समाधान गर्नका लागि समितिमा थप सदस्य थप्नुपर्ने अथवा समिति नै अन्य 4-5 वटा बनाउनु पर्ने टिप्पणी गरे। दक्ष जनशक्ति थप गरेमा पनि केही काम छिटो हुने उनको भनाइ छ।
थुप्रै बचतकर्ताहरू छन्, जस्तो झन्डै 74,500 बचतकर्ता अझै पनि हुनुहुन्छ। 74,307 भनेको 74,500 चान्चुने नै भनौँ, त्यतिको सङ्ख्यामा चाहिँ हुनुहुन्छ। भनेपछि अब यो ठुलो सङ्ख्याको सेटलमेन्ट गर्नको लागि, ठुलो एमाउन्टमा गर्नको लागि अब यो चाहिँ यो 7 जनाको समितिले अलिक लामो समय लाग्ने खालको स्थिति चाहिँ देखिन्छ।
सहकारीबाट जनताको रकम अपचलन गर्नेहरूलाई कारवाहीको दायरामा ल्याएर छाड्ने उनले दावी गरेका छन्। सहकारीको रकम अपचलन गर्नेहरू राज्यको नोटिसमा रहेको उनी बताउँछन्। पूर्व राजा ज्ञानेन्द्र शाहले देश नै नरहने हो कि भन्ने चिन्ता व्यक्त गरेका छन्।
304औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा भिडियो सन्देश जारी गर्दै पूर्व राजा शाहले हिजो देश नबनेकोमा चिन्ता भए पनि आज भने देश नै नबन्ने हो कि भन्ने निराशा पैदा भएको जनाएका छन्। सन्देशमा उनले नारायण हिटी दरबारबाट बाहिरिएको करिब 2 दशक बित्दा पनि देशले सामना गरिरहनु परेको संकटले आफूलाई चिन्तित तुल्याएको बताए। भाषण, जादु र चमत्कारले देश नबनेको र नबन्ने भन्दै उनले सबै जात, धर्म र क्षेत्रका नेपालीको साझा प्रतिनिधिका रूपमा काम गरेको राजसंस्था जनताले सुम्पेको जिम्मेवारीबाट विमुख हुनै नसक्ने जनाएका छन्। सबै जनताले यो कर्तव्यबोध गरी पृथ्वी पथमा लाग्नुपर्ने उनले बताएका छन्। झण्डै 2 दशक अघि शान्ति ल्याउँछौं र आर्थिक प्रगतितर्फ देशलाई लैजान्छौं र स्थायित्व दिन्छौं भनेर सत्तामा पुगेका दलहरूको चाहना अनुसार हामीले श्रीपेय जनताको नासो जनताकै सुरक्षित संरक्षित निकायमा बुझाई सहयोगी नियतका साथ राजकाजबाट बाहिरै रहेको सर्वविदितै छ, भिडियो सन्देशमा उनले बताएका थिए। स्पेस समाचारमा अब आर्थिक प्रसंग। आगामी माघ 1 गतेदेखि नगद कारोबारको सीमा 5 लाख रुपैयाँ बराबरको हुने भएको छ। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाले जारी गरेको एकीकृत निर्देशनमा सो व्यवस्था गरिएको छ। 5 लाख भन्दा बढीको रकम भुक्तानी गर्दा अनिवार्य रूपमा अकाउन्ट पेई चेक वा सम्बन्धित व्यक्तिको खातामा मात्र भुक्तानी गर्नुपर्नेछ। कुनै फर्म, कम्पनी, संस्था वा कार्यालयको नाममा खिचिएका चेकको भुक्तानी समेत अकाउन्ट पेई हुनुपर्ने व्यवस्था गरिएको छ। प्राथमिकता प्राप्त पूर्वाधार आयोजनाहरू, जलविद्युत, सडक, संचार जस्ता क्षेत्रका कर्मचारी, श्रमिकको पारिश्रमिक ज्याला भुक्तानी गर्न भने समस्या नपर्ने केन्द्रीय बैंकले प्रश्न पारेको छ। यस्तै विभिन्न आयोजनामा आवश्यक माल सामानको आपूर्ति गर्न सरकारलाई बुझाउनु पर्ने राजस्व भुक्तानी गर्न, बिगो धरौटी जमानत रकम जम्मा गर्न, पेन्सन क्याम्प मार्फत पेन्सन वितरण गर्न कुनै समस्या हुने छैन। सरकारले वितरण गर्ने राहत अनुदान सहायता वितरण गर्न, विप्रेषण कम्पनी एजेन्टले विप्रेषण प्राप्त गर्ने व्यक्तिलाई रकम भुक्तानी गर्न पनि केन्द्रीय बैंकको पछिल्लो व्यवस्थाले कुनै बाधा गर्ने छैन। बचत तथा ऋण सहकारी संस्थाले आफ्ना सदस्यसँगको दैनिक कारोबारको भुक्तानी नगदमा गर्न सकिनेछ। सरकारले गत मंसिर 15 गते नै नगद कारोबारको सीमा 5 लाखमा सीमित गर्ने निर्णय गरेको थियो। अर्थ मन्त्रालयले बिहिबार सो सम्बन्धी व्यवस्थाको सूचना राजपत्रमा समेत प्रकाशित गरेको थियो। अब विदेशका समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस र चीनको प्रवाह रोक्न अमेरिकाले ग्रीनल्याण्ड आफ्नो स्वामित्वमा लिनु आवश्यक रहेको प्रतिक्रिया दिएका छन्। ट्रम्पले देशहरूले स्वामित्व राख्नुपर्छ र त्यसको रक्षा गर्नुपर्नेमा जोड दिएका छन्। उनले लीज सम्झौताले सुरक्षा दिन नसक्ने भन्दै अमेरिकाले ग्रीनल्याण्डको रक्षा गर्ने बाध्यता रहेको बताए। सो अभिव्यक्ति व्हाइट हाउसले डेनमार्कको अर्ध स्वायत्त क्षेत्र ग्रीनल्याण्ड किन्न सकिने सम्भावनाबारे विचार गरिरहेको तर बल प्रयोग गरेर अमेरिका अन्तर्गत गाभ्ने विकल्प पनि खुला राखेको भनाएपछि आएको हो। डेनमार्क र ग्रीनल्याण्ड दुवैले यो क्षेत्र बिक्रीका लागि नभएको स्पष्ट पारेका छन्। डेनमार्कले सैन्य कार्यवाही भए ट्रान्स एटलान्टिक रक्षा गठबन्धन अर्थात् नाटो नै संकटमा पर्ने चेतावनी दिएको छ। उत्तर अमेरिका र आर्कटिक क्षेत्रको बीचमा अवस्थित ग्रीनल्याण्ड क्षेप्यास्त्र आक्रमणको अवस्थामा प्रारम्भिक चेतावनी प्रणाली तथा क्षेत्रीय समुद्र गतिविधिको निगरानीका लागि रणनीतिक रूपमा अत्यन्त महत्वपूर्ण मानिन्छ। अब खेलकुदका समाचार। साबिक विजेता नेपाल पुलिस क्लबलाई पराजित गर्दै tiptop new diamond youth sports क्लबले नवौं केएनपी न्युरोल्याक राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि जितेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा शनिबार भएको फाइनलमा डायमन्डले पुलिसलाई 3-1 सेटले पराजित गरेको हो। डायमन्डले पहिलो र दोस्रो सेट क्रमशः 25-22, 25-22, 18ले जितेको थियो भने तेस्रो सेट 15-25ले गुमाएको थियो। तर चौथो सेटमा उत्कृष्ट पुनरागमन गर्दै 27-25को जित निकाल्दै उपाधि पक्का गर्यो। यससँगै डायमन्डले एक साताभित्र लगातार दुई उपाधि जितेको छ। यसअघि गत शनिबार सम्पन्न एनबीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा पनि डायमन्डले पुलिसलाई हराउँदै उपाधि जितेको थियो। पुलिस क्लब भने लगातार दोस्रो पटक फाइनलमा डायमन्डसँगै पराजित भएको हो। शेरबहादुर खड्का स्मृति प्रतिष्ठानको आयोजनामा भएको प्रतियोगितामा अपराजित रहँदै उपाधि जितेको डायमन्डले 5 लाख रुपैयाँ पुरस्कार प्राप्त गरेको छ। उपविजेता पुलिस क्लबले 2,50,000 रुपैयाँ हात पार्यो। यसै दिन भएको तेस्रो स्थानको खेलमा एपीएफ क्लबले त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। एपीएफले 25-13, 25-23 र 25-18ले जित निकाल्दै तेस्रो स्थान हासिल गर्यो। तेस्रो बनेको एपीएफले 1,25,000 र चौथो भएको आर्मीले 62,500 रुपैयाँ प्राप्त गरेको छ।
हामी स्पेस समाचारको अन्त्यतिर छौँ। बिदा हुनुअघि फेरि एकपटक शीर्ष समाचार। दुई सातामै भाँडियो रवि र कुलमानको एकता सहमति। उज्यालो पार्टीका अध्यक्ष बने कुलमान। पदीय भागबण्डा, शक्ति सन्तुलनको अस्पष्टता र नेतृत्वको वर्चस्व मुख्य कारण। कांग्रेस विशेष महाधिवेशनको तयारी अन्तिम चरणमा, 60% प्रतिनिधिको समर्थन रहेको दावी। देउवाले बुझ्न मानेनन् महाधिवेशनको निम्तो। आगामी माघ 1 देखि 5 लाख भन्दा बढीको नगद कारोबारमा रोक, अनिवार्य काउन्ट पे चेक चाहिने। वित्तीय पारदर्शिताका लागि राष्ट्र बैंकको ठूलो कदम। रुस र चीनको प्रभाव रोक्न ग्रीनल्यान्ड आफ्नो स्वामित्वमा हुन आवश्यक रहेको ट्रम्पको दावी। बल प्रयोग गरेर अमेरिकामा गाभ्ने चेतावनी। र महिला भलिबलमा न्यू डायमन्डको एक छत्र राज, एक सातामै जित्यो दुई ठूला उपाधि। केएनपी भलिबलको उपाधि पनि कब्जा। नेपाल पुलिस क्लब 3-1 सेटले पराजित। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथिको निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।